नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 28 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, महाश्राविका चरित्र कथा देशना अन्तर्गत हामीले खेमा महारानीको कथा देशनालाई प्रस्तुत गरिरहेको छु। खेमा महारानी अत्यन्त सुन्दरी, रूप लावण्यले सम्पन्न, हरेक कुराहरूबाट परिपूर्ण परिपूर्ण महारानी खेमा महारानी। अझ बिम्बिसार राजाको महिषी भएर जीवनयापन गर्न पाउँदाखेरि त महारानीको कद भनौँ न, हाइट नै अझै माथि बढेको थियो। त रूप रङ्गले अत्यन्त परिपूर्ण भएकी महारानी खेमा अरू सबै कुरामा त ठिकै थियो, तर रूप रङ्गमा चाहिँ अलिकति अभिमान चाहिँ गर्थ्यो नै। किन भन्दाखेरि रूप रङ्ग त अत्यन्त थियो र रूप रङ्गको बारेमा प्रशंसा गर्ने होइन, रूप रङ्गलाई रुचाउने व्यक्तिहरूप्रति चाहिँ अलिकति सकारात्मक थियो महारानी। तर रूप रङ्गको प्रशंसा नगर्ने, रूप रङ्गको बारेमा दिलचस्पी नराख्ने व्यक्तिहरूसँग चाहिँ अलिकति नकारात्मक नै थियो, देखिन्छ त्यसरी नै, होइन र? अब तपाईँलाई पनि अब तपाईँसँग भएको विषयलाई अरूले कसैले प्रशंसा गरिदियो भने त तपाईँलाई मनै पर्छ होला, त्यो पनि होइन। अब कसैले तपाईँसँग भएको विषयलाई चाहिँ लिएर अलिकति मन पराएन भन्ने जस्तो कुरा भयो भने तपाईँलाई त्यसप्रति चाहिँ अलिकति नकारात्मक नै विचार आउँछ होला। खेमा महारानीलाई पनि त्यस्तै भएछ होइन। अब बिम्बिसार राजा तपाईँको भगवान बुद्धको सेवाको लागि दिनको 3 चोटि बिहारमा जानुहुन्थ्यो होइन, तर महारानी खेमा भने कहिले पनि जाँदैन। बडा आश्चर्यको कुरा भयो होइन। अब बिम्बिसार राजाले पनि अत्यन्त माया गर्ने, प्रिय लाग्ने रानी होइन। अब बिम्बिसार राजा त अत्यन्त धार्मिक राजा पनि हो होइन, असाध्यै धार्मिक राजा तपाईँको चाहिँ भनिसाध्य छैन नि बिम्बिसार राजाको पनि त। बुद्ध शासनमा जगै हालिदिएको बिहार दान गरेर, बुद्ध शासनमा सबभन्दा पहिलो बिहार दान गर्नुभएको वेलुवनाराम बिहार बिम्बिसार राजा, त्यस्तो त्यागी धर्मात्मा होइन। अब तपाईँको चाहिँ भगवान बुद्धलाई त आदि राज्य त सुम्पिने घोषणासम्म गरेको हो नि त। ल तपाईँ पनि अब राजा भएरै चाहिँ देश चलाउनुहोस्, तपाईँ जस्तो व्यक्तिले राज्य चलायो भने देश र जनताहरूले सुख पाउँछ। ल आदि राज्य म तपाईँलाई दिन्छु हे सिद्धार्थ कुमार भनेर भगवान बुद्ध पहिलो भेटमा त त्यस्तो भनेको थियो नि त बिम्बिसार राजाले। त भगवान बुद्धले त्यसलाई चाहिँ अब इन्कार गर्नुभयो, मैले राज्य त छोडेर आएँ, अब यहाँ आएर फेरि म राज्य सञ्चालन गरौँला त, मेरो खोज त बुद्धत्व ज्ञान हो नि त, हैन। त्यसैले अब मलाई यो बाहिरी संसारको विषयमा मलाई रुचि छैन, हैन। म त संसार उद्धारको लागि ज्ञानको खोजीमा हिँडेको व्यक्ति भनेर चाहिँ छोडेर जानुभएको थियो नि त, हैन। अब यो मगधमा पुग्दाखेरि त्यसो भएको थियो नि त। मगध राज बिम्बिसार जो हैन, राजाले त्यसोसम्म भनेको, त्यस्तै धेरै नै तपाईँको त्यागी राजा हो, तपाईँको प्रभावशाली राजा पनि हो, हैन, धर्मात्मा राजा पनि हो। अब राजा भने त्यस्तो, महारानी भने त्यस्तो, अब के गर्ने कसो गर्ने हुँदै भएन भनेर राजाले विभिन्न उपायहरू लगाएर भए पनि रानीलाई, आफ्नो महारानीलाई चाहिँ भगवान बुद्ध कहाँ भेटाउने योजना त बनाएको हो नि त राजाले। त्यो योजना अनुसार राजाको योजना पनि सफल भएको पनि हो नि त। सफल भएरै त खेमा महारानी अब नचाहँदा नचाहँदै पनि आखिरमा तपाईँको वेलुवन उद्यानमा घुम्न गए। घुम्न गएर नचाहँदा नचाहँदै पनि सहेली र चाहिँ राजपुरुषहरूबाट हैन वेलुवनाराम बिहारमा लगे, जानै पर्ने भयो महारानीलाई पनि, नगई सुखै भएन, राजाको आदेशै जस्तो भयो नि त्यहाँ त, हैन। अनि भगवान बुद्ध कहाँ चाहिँ अब जानै पर्ने भएपछि गछ, अब के अब एकचोटि यसो छिरेर आउँ त, अब राजाकै आदेश जस्तो कुरालाई चाहिँ कसरी नकार्ने फेरि, हैन। अब मान मर्यादा त पनि त राख्नु पर्यो राजालाई। अब वेलुवन उद्यानमा यहाँसम्म घुम्न आइसकेपछि यहीँ छ बिहार, अब नजानु पनि कसरी, अब जाउँ त, अब के छ र, अब राजाको पनि मान मर्यादा हुने, हैन। अब यसो भगवान बुद्धलाई पनि अब यहीँ भएको भगवान बुद्धलाई नभेट्दाखेरि अब आफ्नो राजा चाहिँ दिनको तिलपल्ट भेट्न आउने, रानी चाहिँ कहिले पनि भेट्न नआउने, अब यहीँ आउँदाखेरि उद्यानमै आउँदाखेरि यसो भेटेर के फरक पर्छ र, जाऊँ न त जाऊँ, फरक के हुन्छ र भनेर रानी त गज जानु पर्यो। सर्वज्ञ तथागत भगवान शास्तालाई यो कुरा थाहा थियो कि खेमा महारानी आज बिहारमा आउनुहुन्छ, आज खेमा महारानीको लागि बडा उपकारी दिन छ, बडा उपकारी, तपाईँको उपकारी मात्रै होइन, बडा उपकारी दिन छ, धेरै ठुलो लाभ हुने भयो खेमा महारानीलाई भनेर भगवान बुद्ध बसिरहनु भएको थियो। त्यति बेला चाहिँ त्यो बिहारमा भगवान बुद्ध त आसनमा हुनुहुन्थ्यो। अनि भगवान बुद्धले ऋद्धि सिद्धिबाट भगवान बुद्धले एउटा अत्यन्त सुन्दरी, अप्सरा भन्दा पनि सुन्दरी, अत्यन्त सुन्दरी भनेको त्यस्तो अलौकिक सुन्दरी क्या तपाईँको चाहिँ यो लोकको सुन्दरता भन्दा पनि अत्याधिक सुन्दरताले भरिएको, हैन, यौवन अवस्थामा पुगेको एउटा कन्या, हैन, एउटा स्त्रीलाई चाहिँ निर्माण गरेर भगवान बुद्धले आफूलाई चाहिँ त्यो पङ्खा हम्काउन लगाइरहेको के, पङ्खा हम्काउन लगाइरहेको। अनि खेमा महारानी चाहिँ त्यो बिहारमा भित्र प्रवेश गर्दाखेरि त ठ्याक्कै त्यो भगवान बुद्धलाई चाहिँ एउटा स्त्री, एउटा चाहिँ कन्याले अत्यन्त सुन्दरी, अलौकिक सुन्दरी, यो लोकमा त्यस्तो सुन्दर रूप भएको व्यक्ति नै छैन क्या, त्यस्तो सुन्दरी क्या तपाईँको जजल्यमान, होइन, अत्यन्त सुन्दरी एउटा केटी मान्छेले, स्त्री मान्छेले भगवान बुद्धलाई यसरी पङ्खा हम्काइरहनु भएको देखेपछि त खेमा महारानी त एकछिन त ट्वाल्लै परे। जुन चिज मैले बाहिर सुने यहाँभित्र आउँदा त अर्कै छ। भगवान बुद्ध त रूप रङ्गको बारेमा कुनै त्यस्तो चासो दिने व्यक्ति होइन, रूप रङ्गलाई त्यस्तो प्रशंसा गर्ने व्यक्ति पनि होइन, रूप रङ्गको पुजारी पनि होइन भनेर चाहिँ बाहिर बाहिर त्यत्रो कुरा सुनेको, भगवान बुद्ध त रूप रङ्गलाई घृणा गर्नुहुन्छ आदि इत्यादि नाना तरिकाको कुराहरू सुनेको।
तर त्यहाँ चाहिँ भित्र आउँदाखेरि त भगवान बुद्धले त एउटा सुन्दरीले चाहिँ पङ्खा हम्काइरहेको, बाबा कति सुन्दरी, फेरि त्यो पनि अलौकिक सुन्दरी, अत्यन्त सुन्दरी, त्यस्तो रूप रङ्ग भएकी स्त्री यो धरतीमा कोही पनि छैन। अब खेमा महारानीले पनि कोही पनि छैन भने जस्तो भइसकेपछि अब खेमा महारानी त यो धरतीको अत्यन्त सुन्दरी हो नि त। अब खेमा महारानीले यसो हेर्दाखेरि पनि आफूभन्दा पनि कति सुन्दरी, कति सुन्दरी तपाईँको चाहिँ त्यो भनी साध्यै छैन, त्यस्तो सुन्दरी देख्यो। अब खेमा महारानीलाई सुन्दरता चाहिँ अति मनपर्ने हैन। त्यसपछि खेमा महारानीको मनमा के लाग्यो त भन्दाखेरि यो लोकजनहरूले मलाई झुटा कुरा गरेका रहेछन्, भगवान बुद्ध स्त्री जातिहरूको निन्दा गर्नुहुन्छ, रूप रङ्गको निन्दा गर्नुहुन्छ, रूप रङ्गलाई चाहिँ इन्कार गर्नुहुन्छ भनेर चाहिँ लोकजनहरूले मलाई कान भरे। त्यसै कारणले गर्दाखेरि मलाई रूप रङ्गलाई चाहिँ घृणा गर्ने, रूप रङ्गको निन्दा गर्ने, रूप रङ्गलाई प्रशंसा नगर्ने व्यक्तिहरू मलाई रुचिकर नभएको कारणले म यहाँ भगवान बुद्ध कहाँ आएको। तर यहाँ चाहिँ यसो हेर्दाखेरि त्यो लोकजनले राखेको धारणा त गलत देखियो त। भगवान बुद्ध त आफै एउटा सुन्दरी स्त्रीद्वारा पङ्खा हम्काएर आनन्दले बसिरहेको छ भनेपछि त भगवान बुद्ध पनि रूप रङ्गको बारेमा त दिलचस्पी राख्ने रहेछन् त, हैन? भगवान बुद्ध यदि रूप रङ्गको निन्दा गर्ने भएको भए यसरी चाहिँ अलौकिक सुन्दरीलाई चाहिँ पङ्खा हम्काएर राख्ने थिएन, पङ्खा हम्काएर बस्ने थिएन, हैन? बडा अचम्मको दृश्य भयो यो त, बडा अचम्मको दृश्य भयो। लोकजनले मलाई जे भन्यो यहाँ त ठ्याक्कै उल्टो पो देख्यो त। अब भगवान बुद्धले त्यसरी रूप रङ्गको निन्दा गर्ने हैन, मन नपराउने भइदिएको भए त अब त्यस्तै सुन्दरीलाई नै अगाडि राखेर तपाईँको चाहिँ पङ्खा हम्काएर बसाउला त भनेर चाहिँ त्यो खेमा महारानी त छक्क परेर ओहो आहा कति सुन्दरी बाबा, अलौकिक सुन्दरी हैन। आजसम्म मैले जिन्दगीमा यति सुन्दरी कन्या देखेकै छैन, यति राम्री मान्छे हैन महिला चाहिँ स्त्री चाहिँ मैले देखेकै छैन। यो त आकाशको अप्सरा भन्दा पनि सुन्दरी ल। अब आकाशको देवलोकको अप्सराहरू पनि यो रूप रङ्गको अगाडि राख्यो भने फिक्का हुन्छ। ओहो, आफूलाई हेऱ्यो खेमा महारानीले आफ्नो रूप रङ्ग र उसको अब तुलना गर्छ नि त स्त्रीहरूले त, तपाईँको आफ्नो रूप रङ्ग पनि तुलना गर्छ। कहिले टिसा वसा लायो भने पनि अर्कासँग तुलना गरेर हेर्ने बानी हुन्छ क्या स्त्रीहरूको चाहिँ, त्यस्तो हुन्छ हैन। कपाल सपाल कोर्दाखेरि पनि त अर्काको कपाल र आफ्नो कपाल तुलना गर्ने बानी हुन्छ। वस्त्रहरू लगाउँदाखेरि पनि अरूले लगाएको वस्त्रमा यसो निहाल्ने हुन्छ, यसो यसो हेर्दाखेरि मान्छेलाई हेरेको जस्तो हुन्छ तपाईँहरूलाई चाहिँ स्त्रीहरूले महिलाहरूले, तर मान्छेहरूलाई हेरेको होइन तिनीहरूले, त्यो लुगालाई हेरेको के, त्यो टिसा वसालाई हेरेको के तपाईँहरूले त्यस्तो। अनि त्यो तुलना गर्छ के, अनि त्यो तुलना गर्ने पनि एउटा दुःखको कारण बन्छ तपाईँको। यस्ता त तपाईँको चाहिँ थुप्रै छ, तुलना गरेर दुःख भएको धेरै कुराहरू छ तपाईँको, छन् त। अब त्यतातिर नजाउँ है। खेमा महारानीले चाहिँ त्यो अलौकिक सुन्दरी भगवान बुद्धलाई पङ्खा हम्काइरहेकी स्त्री र आफूलाई एकचोटि तुलना गरेर हेरे, ओहो हैन, आफू त साँच्चैकै भन्ने हो भने उसको मन मनमा लागेको यो अलौकिक स्त्रीको अगाडि त म त के न के, म त दासी बन्न पनि लायक छैन ल, त्यो रूप रङ्गको हिसाबले भन्ने हो भने त्यस्तोसम्म भान भएको। अब त्यो अलौकिक सुन्दरी भगवान बुद्धले चाहिँ आफ्नो रिद्धि सिद्धिबाट निर्मित त्यो स्त्री कति सुन्दरी होला त ल। अब तपाईँ आफू नै भन्नुहोस्, खेमा महारानीलाई पनि आफ्नो मनमा लागेको म त यो स्त्रीको दासी हुन पनि सुहाउँदैन, ऊ त बडा महारानी हो नि त होइन। बडा महारानीलाई पनि त्यो रूपरङ्ग त्यत्रो भएको रूपरङ्ग भएको पनि त्यो स्त्री अब कति सुन्दरी होला। त्यसैले खेमा महारानी त रूपरङ्गको पुजारी हैन, त्यो अलौकिक सुन्दरीप्रति त बडा आकर्षित भयो क्या खेमा महारानीले। ओहो, गएर तपक्क बस्नु गयो बाबा, भगवान बुद्धलाई श्रद्धा राखेर, भगवान बुद्धलाई आस्था राखेर, भगवान बुद्धलाई गौरव राखेर होइन, त्यो अलौकिक सुन्दरी स्त्रीलाई हेर्नको लागि आँखाले हेरेको छ, हेरेको छ, हेरेको छ, हेरेको छ होइन। कति सुन्दरी, आजसम्म मैले यति सुन्दरी स्त्री आजसम्म मैले देखेको छैन, जिन्दगीमा आजसम्म मैले यस्तो देखेको छैन। हो, यो स्त्रीको अगाडि त म त के न के होइन, उसको दासी बन्न पनि म सुहाउँदैन, उसलाई मनमा लाग्यो, मनमा लाग्यो होइन। त्यसपछि तपाईँको चाहिँ बेकारमा मैले भगवान बुद्धलाई नाना सोचेर मैले बिहारमा आउनु छोडेको रहेछु। यस्तो भगवान बुद्ध त सुन्दरीहरू राखेर बस्ने रहेछ, रूपरङ्गको चाहिँ मान मर्यादा राख्ने रहेछ होइन। बेकारमा मैले भगवान बुद्धप्रति नै द्वेष भाव राखेर बसेको रहेछु। ल ए भगवान बुद्ध त रूपरङ्गको निन्दा गर्नुहुन्छ, रूपरङ्गको बारेमा कहीँ दिलचस्पी नै छैन, हँ? बेकारमा मैले यस्तो धारणा राखेर यो बिहारमा आउन म ढिला गरेको रहेछु, ल हेर यस्तो छ भनेर त त्यो स्त्रीलाई मात्र हेरेर बडा आकर्षित भएर बसिरहे। भगवान बुद्धप्रति श्रद्धा आस्था राखेर बसेको पनि होइन। अब उसले भगवान बुद्धप्रति चासोको विषय पनि भएन महारानी त्यो खेमालाई, उसलाई त रूप रङ्गको माम मात्रै छ अहिलेसम्म त उसलाई त, है होइन। त्यसपछि भगवान बुद्ध त भगवान बुद्ध भइहाले होइन। भगवान बुद्धले त यसो खेमा महारानीलाई हेर्दै बसे। खेमा महारानीले त्यो रूप रङ्ग देखेपछि अत्याधिक आकर्षित भएको भगवान बुद्धलाई चाल पाइहाल्नुभयो। अब त्यहाँ चाल पाइहालिहाल्छन् होइन। अब त्यस्तो रूप रङ्ग देखेपछि रूप रङ्गमा मुग्ध हुने व्यक्तिहरू त्यस्तो सुन्दरता देखेपछि मुग्ध नहुने त कोही पनि हुँदै हुँदैन तपाईँको चाहिँ होइन। अनि त्यसपछि चाहिँ भगवान बुद्धले अब चाहिँ समय आयो, यो रूप रङ्गलाई भगवान तथागत भगवान शास्ता अगाडि हुँदाखेरि पनि जुन यो स्त्री छ उसकै रूप रङ्गमा मुग्ध भइरहेको छ। म्यानो कि तपाईँको चाहिँ यो पिउँदाखेरि मान्छेहरू लत्थ पर्छ नि होइन, यो लागु पदार्थहरू सेवन गरेर कोही कोही मान्छेहरू लत्थ पर्छ नि त, त्यस्तो त नै तपाईँको लत्थ क्या। अहिले अब शिवरात्रि आउन लागेको छ, मान्छेहरूले भाङ खाएर लत्थ परे जस्तो क्या, हेरेको हेरे हेरेको हेरे तपाईँको आँखा पनि झिमिक्क पनि नपार्ने गरी खेमा महारानीले त्यसले। त्यसपछि भगवान बुद्धले अब यही मौका हो, फलाम तातो भएको बेलामा ठोक्नुपर्छ अनि सही आकार आउँछ। अब फलाम तातो नभएको बेलामा ठोकेर पनि आवाज मात्रै आउँछ, आकार आउँदैन तपाईँको चाहिँ होइन र। त्यसैले चाहिँ फलाम तातेको बेलामा तपाईँको हम्मर चाहिँ होइन, तपाईँको चाहिँ हठौरा ठोक्नुपर्छ भने जस्तो अब ल अब बेला भयो भनेर भगवान बुद्धले चाहिँ त्यो जुन चाहिँ अलौकिक स्त्री, जुन भगवान बुद्धले चाहिँ आफ्नो ऋद्धि बलद्वारा निर्मित गरेकी स्त्री थिए नि त, त्यस्तो सुन्दर स्त्रीलाई त बिस्तारै भगवान बुद्धले छ नि त्यो चाहिँ फुलहरू ओइलिएर गएको जस्तो क्या, त्यस्तो रूप रङ्ग भएको जजल्यमान स्त्रीलाई त बिस्तारै त्यसको रूप रङ्गहरू धमिलिँदै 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 गएको त्यो रिद्धि सिद्धिहरूबाट चाहिँ त्यो चाहिँ देखाउँदै ल्यायो क्या। त्यो खेमा महारानी त हेरेको हेरै छ नि त, हेरेको हेरै छ नि त, भगवान बुद्ध अगाडि राखेर भगवान उसलाई त नहेरिकन त्यो स्त्रीलाई हेरिरहेको, अब त्यो स्त्रीको रूपमा प्रति नै आकर्षित भएको, मुग्ध भइरहेको भयो नि त होइन। त्यसैले भगवान बुद्धलाई सबभन्दा पहिला चाहिँ त्यो रूप रङ्गले परिपूर्ण अलौकिक सुन्दरीलाई चाहिँ रूप चाहिँ बिस्तारै कुरूप हुँदै आयो। कुरूप भएको मतलब त्यो चाहिँ अब बिस्तारै चाहिँ के भएर आयो, वृद्ध भएर आयो नि त। सुरुमा त जवानी छ होइन, रूप रङ्ग छ, रूप लावण्य सबै यस्तो पुस्त पनि थियो। बिस्तारै त्यो फुलहरू छ नि त, बिस्तारै ओइलिएर गएपछि चाहिँ के भएर जान्छ, सुकेर जान्छ नि त। सुक्दै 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 त्यसमा भएको सुन्दरता बिस्तारै हराएर जान्छ नि त होइन। अनि त्यसरी नै त्यो अलौकिक सुन्दरीलाई भगवान बुद्धले चाहिँ त्यो फुलहरू ओइलिएर गएको जस्तो बिस्तारै सुकाउँदै ल्यायो के। अब खेमा महारानी त हेरेको छ हेरेको छ हेरेको छ नि, उसलाई त एकदमै आकर्षित भइरहेको छ नि त्यो रूपले गर्दाखेरि त। बिस्तारै त्यो चाहिँ सुन्दरता त बिस्तारै ओइलिएर गएपछि चाउरी पर्दै आयो, चाउरी पर्दै आयो होइन।
त्यसपछि त तपाईको चाहिँ चाउरी मात्र परेको होइन, बिस्तारै बुढी पनि भएर आयो होइन, तपाईको चाहिँ हड्डी सड्डी देखिन थाल्यो, यो नसा निसाहरू देखिन थाल्यो होइन, उसले लगाइरहेको वस्त्रहरू पनि उसलाई सुहाउन छोड्यो। बिस्तारै पङ्खा हम्काइरहेको त तपाईको चाहिँ पङ्खा हम्काएर उभिरहन पनि सकेन त्यो त, अब बुढी भएर आयो नि त एकैछिनमा। बुढी भएर आइसकेपछि उभिन पनि नसकेपछि त्यो अलौकिक सुन्दरी त तपाईको भुइँमा नै लड्न गयो क्या। बिस्तारै त्यो बुढी हुँदै बुढी हुँदै जीर्ण हुँदै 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 आएपछि पङ्खा हम्काउन पनि नसकेपछि त्यो त भुइँमा पनि लड्न आयो। भुइँमा लडेपछि त त्यो त पुरा त्यो घोडाले मात्र टेकेर होइन कि पुरै तपाईँको लम्पसार बसेर मानौ कि लास जस्तो नै भयो त्यहाँ त। त्यस्तो अलौकिक सुन्दरी एकै क्षणमा, क्षणभरको समयमा नै त्यत्रो अलौकिक सुन्दरीबाट तपाईँको लास जस्तो लासको अवस्थामा पुगेपछि त ओहो, खेमा महारानीलाई त त्यो दृश्य त एकदम ध्यान दिएर हेरिरहेको थियो नि त। त्यो महारानीले त आकर्षक थियो नि त, त्यो सुन्दरता, मुग्ध थियो नि त्यो सुन्दरतामा। त्यसैले चाहिँ आँखै नझिम्काइकन हेरिरहेको थियो खेमा महारानीले। भगवान बुद्धले त्यस्तो चाहिँ आफ्नो ऋद्धि बलबाट त्यसरी चाहिँ देखाउँदाखेरि त भर्खरकै अलौकिक सुन्दरी त एकैछिनमा तपाईँको चाहिँ जीर्ण भएर, वृद्ध भएर, अशक्त भएर, कुरूप भएर तपाईँको चाहिँ भुइँमा ढलेको देखेपछि त उसलाई त एकैचोटि चाहिँ त्यो तर्से जस्तो भयो क्या, भित्रबाट तर्सेको जस्तो भयो। ओहो, कस्तो देख्नु पर्यो होइन। अब खेमा महारानी भनेको त तपाईँको पूर्वजन्मको पनि अत्यन्त पुण्य संस्कार भएको महारानी पनि हो नि त। त्यत्रो बुद्धहरूसँग भेटेर बुद्धहरूको सेवा गरेर आएको हो नि त यो खेमा महारानीले त। अब त्यो अनित्यतालाई देख्यो उसले, ओहो क्षणभरमै त्यस्तो रूप रङ्गहरू त यसरी कुरूपतामा परिणत हुँदो रहेछ। ल, उसलाई त त्यही विपश्यना ज्ञान वृद्धि भयो नि त। तपाईँको चाहिँ त्यो के भन्छ त्यो चाहिँ भगवान बुद्धको त्यो ऋद्धि बलले त्यो अनित्यतालाई बोध गर्ने दृश्यहरू देखाएको नि। के को रूपको लागि रूपकोमा आसक्त हुन्छौ, के को रूपमा मुग्ध हुन्छौ होइन, के को रूपमा आकर्षित हुन्छौ, यो त क्षणभरको हो नि त, ल हेर भने जस्तो गरेर भगवान बुद्धले त देखाएको भयो नि त। ओहो, पूर्वजन्मको पनि कर्म संस्कार भएको कारणले गर्दाखेरि, त्यो कुशल पुण्यको हेतु कारणले गर्दाखेरि महारानीको मनमा चाहिँ त्यो दृश्य देख्दाखेरि नै अनित्यताको बोध भयो कि अनित्यताको बोध भयो। अनित्यताको बोध भयो भनेको कस्तो त भन्दाखेरि अब खेमा महारानीको मनमा लागेको अब यस्ती अलौकिक सुन्दरी त क्षणभरमा तपाईँको जीर्ण भएर, वृद्ध भएर, कुरूप भएर, यो चाहिँ तपाईँको निर्बल भएर भुइँमा ढल्नुपर्छ भने यो रूप रङ्गको अगाडि त मेरो रूप रङ्ग त दासी बन्न पनि नसुहाउने जस्तो रूप रङ्ग छ मसँग, यो रूप रङ्गको अगाडि भनेपछि त यस्तो अलौकिक सुन्दरता त यसरी चाहिँ जीर्ण भएर जान्छ, अनित्य भएर जान्छ भने मैले यो रूप रङ्गको के घमण्ड गर्नु? त्यस्तो अनित्यताको बोध भएको नि त है। यो रूप पनि त एक दिन यसरी नै ढलेर जान्छ, जीर्ण भएर जान्छ, कुरूप भएर जान्छ होइन। एक दिन त यसरी नै भुइँमा ढल्नुपर्छ होइन। यसरी चाहिँ खेमा महारानीको मनमा विराग संज्ञा होइन, तपाईँको चाहिँ अनित्यताको बोध भएर तपाईँको चाहिँ रूप रङ्गको अभिमान जो बोकेर जिएको छ नि त खेमा महारानीले, त्यो रूप रङ्गको अभिमान सबै चट हटेर गयो। यस्तो रूपमा के अभिमान गरौँ? हेर, अलौकिक सुन्दरताले भरिएको रूप रङ्ग त क्षणभरमा यसरी ढल्न पुग्छ भने यो रूप रङ्गको के कुरा हो होइन भनेर यो रूप रङ्गको घमण्ड गरेर जिउनुको कुनै अर्थ रहेनछ बा। एक दिन त यो रूप रङ्ग मैले जुन घमण्ड गरिरहेको छु नि, यो रूप रङ्ग पनि त यसरी नै ढल्छ होइन।
भनेर मनमा तपाईँको चाहिँ अनित्यताको बोध भयो, अभिमानहरू चकनाचुर भयो, हैन? उसकोमा चाहिँ विराग संज्ञा उत्पन्न भयो। यो शरीर त के हो र, ल हेर, सुन्दर सुन्दर हैन रूप रङ्ग लावण्य भनेर बसेको के छ र, ल हेर यस्तो भएर जाने रहेछ। उसलाई त एकदमै मनभित्रैबाट त्यो अनित्यताको बोध भयो नि त। त्यसरी अनित्यताको बोध भएपछि अभिमान चकनाचुर भएपछि, अभिमान भएर मात्रै ज्ञान नभएको हो खेमा महारानीसँग। त्यसैले अभिमान भनेको चाहिँ पाल्नु हुँदैन क्या। अभिमानी मान्छेहरू कहिले पनि ज्ञानी हुँदैन। जब तपाईँमा चाहिँ अभिमानहरू हट्छ नि तब मात्र तपाईँको हृदयमा ज्ञानहरू भर्न सकिन्छ। अभिमान भएसम्म तपाईँको हृदयमा ज्ञान भर्न सक्दैन। अब खेमा महारानीको अभिमानलाई पहिला चकनाचुर गर्नु थियो भगवान बुद्धलाई। त्यस्तो अलौकिक सुन्दरताले भरिएको स्त्रीलाई तत्क्षणमै तपाईँको चाहिँ भुइँमा ढलेकोसम्म देख्दाखेरि त अब हुन त त्यो भगवान बुद्धको रीतिसिद्धिले गरेको हो, तर पनि अब त्यो खेमा महारानीलाई त साँच्चैकै भएको त्यो वास्तवमा त्यो वास्तविकता पनि हो। अब त्यो देख्नलाई त महारानीलाई धेरै समय लाग्छ, भगवान बुद्धले एकैछिनमा देखाइदियो, ल हेर है रूप रङ्ग भनेको यस्तो, यसमा घमण्ड गरेर के अर्थ पर, आज छ भोलि छैन, रूप रङ्ग भनेको के छ। त्यसरी तपाईँको चाहिँ मनै तपाईँको अभिमान हटेर गइसकेपछि महारानीको मन हृदय चाहिँ कोमल भयो। त्यसपछि तपाईँको चाहिँ भगवान बुद्धले एउटा दक्ष, अब शब्दै प्रयोग गर्दाखेरि त्यो फलामको काम गर्ने हथौडा ठोक्ने मान्छेहरूले फलाम तातो हुँदाखेरि जसरी फलाम त्यो हथौडा ठोक्छ, त्यसरी नै भगवान बुद्धलाई यही बेला हो अब यो महारानीलाई चाहिँ अनित्यताको बोध गराउने, अशुभ भावनाको बोध गराउने, हैन? तपाईँको यो रूप रङ्गमा आसक्त हुने, यो शरीरप्रति आसक्त हुने व्यक्तिहरूलाई अशुभ भावना गराउनु पर्छ कि। अशुभ भावना गर्न सकियो भने यो रूप रङ्गमा आसक्त हुने चाहिँ छुटिहाल्छ, तपाईँको छुटिहाल्छ। त्यसपछि भगवान बुद्धले अब यही बेलामा महारानीलाई चाहिँ अब उपकार हुने अब उपदेश गर्नु पर्यो भनेर भगवान बुद्धले मैत्री करुणा राखेर महारानीलाई उपयुक्त हुने विभिन्न तरिकाले उपदेशहरू गरे, हैन? हे खेमा महारानी, यो रूप रङ्ग भनेको त के हो र, क्षणभङ्गुर त हो, आज छ भोलि हुँदैन, हैन? यसमा त मूर्ख जनहरू मात्र आसक्त भएर बस्छन्, आसक्त भएर बस्छन्। वास्तवमा यो रूप रङ्ग, यो शरीर, यो पञ्चस्कन्ध भनेको त अशुचि नै अशुचिले भरिएको मात्रै त हो। त्यो पनि क्षणभर पनि यथास्थितिमा नरहिकन क्षण क्षण परिवर्तन भइरहने, जीर्ण भइरहने, अशक्त भइरहने। एक दिन त जतिसुकै रूप रङ्ग भए पनि एक दिन त ढल्नुपर्ने यो रूप रङ्ग, जल्नुपर्ने यो रूप रङ्ग, गल्नुपर्ने यो रूप रङ्ग त हो। यो त पुरै अशुभै अशुभ हो। यो शरीर जुन चाहिँ रूप रङ्ग भनेर हामी आसक्त भइरहेका छौँ, यो त अशुचि नै अशुचि मात्रै हो। फोहोरै फोहोर, दुर्गन्धै दुर्गन्ध, कायो जिगु छो सकलो दुर्गन्धो, गच्छन्ति सभ्य मरणं अहञ्च, हैन? यो शरीर सबै त के हो? दुर्गन्धै दुर्गन्धले भरिएको छ, अशुचि नै अशुचिले भरिएको छ, जीर्णता निरन्तर चलिरहेको छ। यसमा म मेरो भनेर बस्ने कुनै स्थान पनि छैन, हैन? यसमा आसक्त भइरहनु पर्ने कुनै अवस्था पनि छैन। यो त क्षण क्षणमा परिवर्तन हुँदै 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 अन्तत समय पुग्यो भने त यो त मुढा जस्तो ढल्छ। अहिले रूप रङ्ग तपाईँ जतिसुकै तपाईँ सुन्दरी भए पनि, अहिले तपाईँ बाँचिरहेसम्म सुन्दरी सुन्दरी भएर तपाईँ मर्यो भने त्यो सुन्दर शरीरलाई चाहिँ ल 1000 रुपियाँ, ल लाख रुपियाँ भन्यो भने कसले लिन आउँछ? ल 1000 रुपियाँ लिँदैन, 100 रुपियाँ लिँदैन, 10 रुपियाँमा लिएर जाऊ, तिम्रो घरमा लिएर जाऊ, ल मरिसकेको यो लास, यो सुन्दरी हो नि यो, ल यो सुन्दर रूप कायलाई तिमीले लिएर जाऊ भन्यो भने कसैले लिएर जान्छ? लिएर जाँदैन नि तपाईँको चाहिँ। त्यो रूप भनेको एक दिन ढल्नुपर्छ, ल अन्तमा चाहिँ अग्निमा जल्नुपर्छ, हैन? अग्निमा नजले पनि यो जीवनमा त समय बित्दै गयो भने यो रूप रङ्ग त गल्नुपर्छ, फूलहरू ओइलिएर गएको जस्तो चाउरी चिउरी परेर बिस्तारै जान्छ। तपाईँले कहिलेकाहीँ यो मिडियाको जमाना छ आजकल, पहिला पहिलाको तपाईँको फिल्ममा खेल्ने हिरो हिरोइनहरूलाई तपाईँले कहिलेकाहीँ त्यो देखाएको तपाईँले मिडियामा, फेसबुकमा, कतै तपाईँले युट्युबमा देख्नुभएको होला नि त। ए 20-22 वर्षको उमेरमा, 20 वर्षको उमेरमा कस्तो कस्तो हिरो हिरोइनहरू त लास्टमा बुढो भएर यस्तो चल्न पनि नसकेको, बोल्न पनि नसकेको, खान पनि नसकेर अरूले खुवाइरहेको, लुगा त लाउन पनि लाउन, उसँग के छैन, धन छैन कि पद छैन कि नाम छैन कि दाम छैन कि काम छैन कि के छैन, सबै चिज हुँदाखेरि पनि आखिरमा यो अनित्य यो संसारमा सदा सर्वदा रहँदैन उपासक उपासिका। त्यसैले घमण्ड गर्नुको कुनै अर्थै छैन, कुनैको पनि घमण्ड गर्नुको अर्थ छैन। ल अहिले कति तपाईँको नेताहरू, कति विद्वान विद्वान पण्डितहरू, साधु सन्तहरू, वैज्ञानिकहरू पनि जस्तो सुकै गर्यो भने पनि अनि आखिरमा चाहिँ यो संसारको अनित्य धर्मलाई त सबैले ग्रहण गर्नै पर्छ। हे वैज्ञानिकहरू मरेर गए, साधु सन्तहरू मरेर गए, हैन, अनित्य हुँदै गयो, हैन। अब धेरै धेरै देश बनाउने ठुल्ठुला नेताहरू मरेर गए, हैन, समाजसेवाहरू गएर महान तपाईँको चाहिँ व्यक्तित्वहरूदेखि लिएर साधारण से साधारण मान्छेहरू पनि त एक दिन त जानै पर्यो नि त, हैन। धन भएकाहरू मात्रै तपाईँको चाहिँ बस्न पाएन, पाए त पाएन। त यसरी चाहिँ संसार त यस्तो हो नि त। अब यो शरीरप्रति तपाईँको घमण्ड गरेर, धनप्रति घमण्ड गरेर, रूपप्रति घमण्ड गरेर, पद प्रतिष्ठाको घमण्ड गरेर सदा सर्वदा त रहँदैन नि, यो त अनित्य हो नि त सबै। त्यसैले भगवान बुद्धले चाहिँ यस्ता बाल मूर्ख जनहरू मात्र यस्ता विषयहरूमा मान अभिमान गरेर बस्छन्। त्यसैले रूपको घमण्ड गर्ने, धनको घमण्ड गर्ने, पद प्रतिष्ठाको घमण्ड गर्ने, नाम दामको घमण्ड, यो सबै बाल मूर्ख जनहरूले गर्ने काम हो। तपाईँ हामी जस्तो सज्जन मान्छेहरूले गर्ने काम होइन। त्यसैले छोड्नुहोस्। तपाईँ सज्जन हुने हो भने त यस्ता कामहरू छोड्नु पर्यो। अब त्यो चिजलाई चाहिँ समय राख्यो भने तपाईँ त बाल मूर्ख हो। तपाईँ त्यो बाला मूर्खहरूले गर्ने काम हामीले गरेर त साध्य भएन नि त। हामी त भगवान बुद्धको शिक्षालाई अपनाएर जीवन होइन यापन गर्ने सत्पुरुषहरू हो नि त हामी। अनि त्यस्ता बालमूर्ख जनहरू फस्ने कुराहरूमा जस्तै फसेर हामी बस्नु त भएन, होइन। माकुराहरू आफूले बनाएको जालमै फस्छन् भने जस्तो आफूले नै प्राप्त गरेर आएको रूप रङ्ग धन सम्पत्ति यो पद प्रतिष्ठा आफूले नै प्राप्त गरेको मेहनतले त्यसैमा फस्छन् क्या मान्छेहरू। किन फस्छन् त भन्दाखेरि चाहिँ अनित्यताको बोध नभएको कारणले फस्ने त हो नि। त्यसैले होस गर्नुपर्छ उपासक उपासिकाहरू। हेर्नुहोस् त तपाईँको खेमा महारानी रूपको कारणले गर्दाखेरि, रूपको अभिमानले गर्दाखेरि तपाईँको भगवान बुद्धको शासनमा प्रज्ञावानमा चाहिँ अग्र हुने श्राविका पनि तपाईँको चाहिँ भगवान बुद्धको शरणमा नगइकन जाँदै जाँदैन, हुँदै हुँदैन भनेर बसिरहेको। ल ल हेर्नुहोस् त। त्यसपछि भगवान बुद्धले यो शरीरलाई अशुभ ठानेर यसको अनित्यतालाई बोध गरेर यो शरीरले जुन सन्देश हामीलाई दिइरहेको छ, यथार्थता के हो भन्ने कुरा यो शरीरलाई हामीले हेऱ्यौँ भने यो शरीरले हामीलाई यथार्थ ज्ञान दिन्छ क्या, परमार्थ ज्ञान दिन्छ। त्यसैले यो शरीर अशुभ हो भन्ने कुरालाई जाने, यो शरीरको स्वभाव धर्मलाई जान, बुझ, भावना अभ्यास बढाऊ, हैन। यो शरीर बाहिर भित्रको यथार्थ स्वभावलाई जान्न सकियो, बुझ्न सकियो भने हैन, हामीभित्र रहेको जति पनि यो लोभ, द्वेष, मोह, मान, दृष्टि जस्ता विषयहरू सबै हटेर जान्छ, हटेर जान्छ, हैन। त्यसैले चाहिँ माकुराले जाल बनाएर आफू नै फसे जस्तो, हैन, यो रूपप्रति आसक्त भएर, यो शरीरप्रति आसक्त भएर हामीले मान अभिमान गर्न थाल्यो भने माकुराले बनाएको जालमा माकुरा नै फसेर उसले जीवन बिताए जस्तो हामीले पनि आफूले नै प्राप्त गरेको यो शरीर, यो रूप, यो मान, यो चाहिँ पद, यो प्रतिष्ठा, यो धनमा हामीले पनि आफूले मेहनत गरेर कमाएको त्यसैमा फसेर हामीले जीवनयापन गर्नुपर्ने बाध्य हुन्छ। यो त बालमूर्खजनको कार्य मात्रै हो। त्यसैले यो जाललाई, यो आसक्तिको जाललाई, यो अभिमानको जाललाई, यो तृष्णाको जाललाई च्यातेर हामी त्यहाँबाट बाहिर निस्किनको लागि यो शरीरप्रति स्मृति राख, होस राख, जागृत भएर बस। यहाँबाट सबै कुराहरू हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। राम्रोसँग भाविता गरेर यो शरीरलाई देख्यो भने अनित्यता हैन, अनित्य, दुःख, अनात्मा बोध भएर आइसकेपछि म मेरो भन्ने, मलाई भन्ने सबै चिजहरू हटेर जान्छ। यस्ता म मेरो मलाई यसलाई छेदन गरेर हैन, छेदन गरेर हामी बाहिर निस्किन सकियो भने मात्रै दुःखबाट निस्किन सक्ने हुन्छ। नत्र भने त माकुरालाई आफ्नै जालमा फसे जस्तो हामी पनि फसेर जीवन दुःखमय हुने गरी जीवनयापन गर्नुपर्ने हुन्छ भनेर भगवान बुद्धले विभिन्न तरिकाले तपाईँको चाहिँ आतुरङ असुचिङ पुटिङ भनेर भगवान बुद्धले गाथा भन्नुभएको यो पाली गाथा तपाईँहरूलाई भनेर त अब ऊ भएन हैन। तर भगवान बुद्धले चाहिँ यसरी खेमा महारानीलाई विभिन्न तरिकाले चाहिँ आतुरङ असुचिङ पुटिङ पस्स खेमे समुस्सयङ आदि इत्यादि हैन, उग्गरन्तङ उग्गरन्तङ पग्गरन्तङ बालानङ अभिनन्दितङ हैन, अशुभाय चित्तङ भावेहि एकगं सुसामिहिं सुसमाहितं सतिं कायगता। यो कायप्रति चाहिँ यो कायगता भनेको चाहिँ यो सतिं कायगता, यो शरीरप्रति स्मृति राख, भाविता गर। निब्बान यो के भन्दा निब्बिता बहुलाभव भनेर सबै दुःखहरूबाट मुक्त भएर जान सकिन्छ। यो शरीरलाई राम्रोसँग मात्र हेर, राम्रोसँग मात्र बुझ, यसलाई भाविता गर। यो वास्तवमा के पनि होइन, अनित्य हो, दुःख हो भन्ने कुरा स्पष्ट रूपमा जानेपछि म मेरो भन्ने यो मान अभिमान घमण्ड यो सबै चिजहरू हटेर जान्छ। यस्ता चिजलाई छेदन गरेर गइसकेपछि बल्ल हामीले परमार्थ ज्ञानलाई प्राप्त गरिसकेपछि बल्ल हामी चाहिँ सत्य धर्मलाई प्राप्त गर्न सक्छौँ, सत्य जीवनयापन गर्न सक्छौँ। नत्र भने त हामीले नै कर्म गरेर प्राप्त गरेको रूप रङ्ग हो नि त, त्यही रूप रङ्गमा हामी फस्छौँ के, आफूले बनाएको जालोमा माकुरा फसेछ। हाम्रै मेहनतले कमाएको धन सम्पत्ति हो नि त, ज्ञान भएन भने त्यही धन सम्पत्तिमै फस्छ। हामीले नै मेहनत गरेर दुःख कष्ट गरेर पद प्रतिष्ठा कमाउँछ नि त मान्छेहरू, अनि त्यो ज्ञान नभइसकेपछि प्राप्त भएको त्यो पद प्रतिष्ठामा मान अभिमान गर्छ, त्यो चाहिँ आफ्नै पद प्रतिष्ठामा फस्छ कि माकुरा जाल आफूले बुनेको जालमा फसे जस्तो हैन। यस कृति हामी फैलाउँछौँ नि, आफ्नो मेहनत परिश्रम उद्योग गरेर यस कृति हामी फैलाउँछौँ। अब त्यही यस कृति वृद्धि भइसकेपछि आफूले गरेको मेहनत गरेको तर चाहिँ अनित्य दुःख अनात्मा भनेर नजान्दाखेरि, ज्ञानको बोध नहुँदाखेरि त्यही यस कृतिमै हामी फस्छ कि, त्यही यस कृतिमा फस्छ। अब कोही कोही मान्छेहरू ठुलो ठुलो जात होइन, पूर्वजन्ममा पुण्य गरेको हुनाले उच्च कुलीन भएर जन्म लिन पायो, त्यही जातमा अभिमान गर्छ अनि त्यही फस्छ कि, त्यही फस्छ। कति मान्छेहरूले बल शक्ति लिएर आउँछ, बुद्धि लिएर आउँछ, तपाईँको प्रज्ञाले सम्पन्न विवेक भएन भने त्यो ज्ञानको पनि बुद्धि भएर पनि विवेक भएन भने त्यही बुद्धिमै फस्छ क्या मान्छेहरू चाहिँ। त यसरी यो शरीरलाई हैन राम्रोसँग भाविता गर। यो तपाईँको 5-6 फिटको शरीर न हो हैन, यो शिरदेखि पाउसम्मको तपाईँले नाप्ने हो भने 5-6 फिटको शरीर हो हैन। यो 5-6 फिटको यो शरीर त विश्वविद्यालय हो। बरु तपाईँले विश्वविद्यालयमा बाहिर गएर अध्ययन गरेर पिएचडी गरे पनि त्यो ज्ञान पाउँदैन जति तपाईँले यो शरीरभित्र अध्ययन गर्यो भने पाउने ज्ञान बाहिर पाउँदैन तपाईँले। यो शरीर त विश्वविद्यालय हो तपाईँको हैन। यस्तो विश्वविद्यालय जुन विद्यालयमा तपाईँले ज्ञान प्राप्त गर्नुभयो भने तपाईँको जीवनै धन्य हुन्छ। त्यस्तो ज्ञान प्राप्त गर्ने हो हामीले यो काय हैन, सतिङ कायगता, यो शरीरप्रति हामी चाहिँ स्मृतिवान भएर एकचोटि हामीले हेर्न जानियो भने यहाँबाट थुप्रै ज्ञानहरू आर्जित गर्न सकिन्छ, जुन ज्ञानले तपाईँले कल्याण गर्छ, मङ्गल गर्छ। त्यसैले आँखा चिम्लेर तपाईँको कायानुपस्सना ध्यान भावना तपाईँ सुरु गर्दै अगाडि बढ्नुपर्छ। हरेक दिन शरीरलाई हेर्दै अगाडि बढ्नुहोस्, त्यसपछि वेदनानुपस्सना, त्यसपछि चाहिँ तपाईँको चित्तानुपस्सना, त्यसपछि धम्मानुपस्सना, यसरी आउँछ नि त बिस्तार। यो विपस्सनाको द्वार हो कायानुपस्सना। यसबाट हामी अगाडि बढ्नुपर्छ, छिर्नुपर्छ विपस्सनामा छिर्नको लागि चाहिँ, हैन। त्यसपछि त तपाईँको सारा चिजहरू छर्लङ्ग हुन्छ नि त, सारा चिल्लो छर्लङ्ग हुन्छ। आँखा भइकन पनि अन्धो भइरहेका मान्छेहरूलाई तपाईँको ज्योति पायो भने, आँखा त थियो पहिला नै, ज्योति पायो भने सबै कुराहरू छर्लङ्ग देखे जस्तै यो शरीरप्रतिको जुन हाम्रो धारणा छ, यो रूप रङ्गप्रतिको हाम्रो जुन धारणा छ, हैन, सबै छर्लङ्ग हुन्छ। यो शरीर त के हो र? तपाईँको क्षणभङ्गुरको त हो। तपाईँको चाहिँ यो अशुचि नै अशुचिले भरिएको, दुर्गन्धै दुर्गन्धले भरिएको, यसमा आसक्त भएर के गर्ने, हैन? यसमा लोभ लागेर के गर्ने, म मेरो भनेर के गर्ने? क्षण क्षणमा परिवर्तन भइरहेको छ, अनित्य हो भनेर तपाईँको चाहिँ भगवान बुद्धले चाहिँ यो यस्तै यस्तै किसिमको चाहिँ यो अशुभ भावना, अनित्यताको बोध हुने गरी भगवान बुद्धले यो किन अशुचिको भावना गर्न लगाएको, त्यो विषयमा किन उठान गरेको त भन्दाखेरि रूप रङ्गमा आसक्त हुने व्यक्तिहरूलाई अशुभ भावना चाहिन्छ कि। त्यस्तै पर्यो भने त मसानमा गएर ध्यान बस्नुपर्छ त्यस्ता मान्छेहरूले। यो रूप रङ्गमा, त्यो काम वासनामा, रूप रङ्गमा आसक्त हुने व्यक्तिहरू, धेरै आसक्त हुने व्यक्तिहरू त तपाईँको अशुभ भावना पनि गर्नुपर्छ। तपाईँको मसानमा गएर ध्यान बस्दा पनि हुन्छ। कहिलेकाहीँ तपाईँलाई त यस्तो यस्तो त कहाँ हुन्छ भन्ने, हे त्यस्तो गर्नै सक्दैन भने तपाईँ चाहिँ यो रूप रङ्गमा आसक्त हुने व्यक्तिहरू त तपाईँको चाहिँ जानुहोस्, तपाईँको हस्पिटलमा जानुहोस्, वृद्धाश्रममा जानुहोस्, त्यहाँ गएपछि थाहा हुन्छ यो रूप रङ्ग भनेको के हो र भनेर। तपाईँ चाहिँ हस्पिटलमा जानुभएको छ कि छैन? घुम्नुपर्छ बेला बेलामा हस्पिटलमा, यसो फुर्सद भएको बेला नजिकैको हस्पिटलमा गएर यसो घुमेर आउने, बिरामी भएर हुने होइन, बिरामी नभए पनि यसो घुमेर आउनुपर्छ। कहिलेकाहीँ वृद्धाश्रममा पनि यसो छिरेर आउनुहोस्, होइन? तपाईँ वृद्ध भएर वृद्धाश्रममा जानु भने होइन, तपाईँ युवा भए पनि कहिलेकाहीँ यसो फुर्सदको समयमा चाहिँ तपाईँ वृद्धाश्रममा यसो घुमेर आउनुहोस्। तपाईँ हस्पिटलमा पनि जानुहोस्, सकिन्छ भने कहिलेकाहीँ जेलमा जानुहोस्। तपाईँ अपराधी भएर होइन, यसो क्या मिल्छ भने यसो घुमेर आउनुहोस्। भन्ने त कहिलेकाहीँ जान्छु नि जेलमा देशना गर्न, ध्यान राख्न, धर्मकर्म सिकाउन जाने त हो है। त्यहाँको वातावरणहरू देख्दाखेरि सबै कुराहरू तपाईँको कमसेकम तपाईँले चाहिँ आँखा चिम्लेर गर्नुपर्ने भावना तपाईँ आँखा खोलेर देख्न पाउँछ क्या त्यहाँ पनि। यदि तपाईँले साँच्चैकै भावना गरेर आउने हो भने त्यो अवसर छ क्या। अब कतिले त उल्टो पनि लिएर आउन सक्छ, अलिकति होस त गर्नुपर्छ होइन। तर तपाईँले चाहिँ यो अनित्यताको बोध भएपछि, दुःखको बोध भएपछि, अनात्माको बोध भएपछि त के छ र संसार? के पनि छैन तपाईँको चाहिँ। के को अभिमान, के को घमण्ड, के को तपाईँको चाहिँ यो त्यो म मेरो, अब यो म मेरो भनेर भन्नु मात्र नहो भने तपाईँको भन्ने के छ र यो संसारमा? के पनि छैन। आफ्नो शरीर त आफ्नो भने जस्तो छैन। अनि संसार म मेरो भनेर हिँडेर त काम लाग्छ, त्यो त बाल मूर्खजनहरूको काम भयो नि त, हामी जस्तो सत्पुरुषहरूको काम हो त त्यो होइन, होइन। आदि इत्यादिको बारेमा भगवान बुद्धले त ठ्याक्कै महारानी ल महारानी त तपाईँको चाहिँ अब त्यो रूप रङ्गलाई हेर्दै हेर्दै हेर्ने कुरा त केही पनि छैन। अब त्यस्तो अब घृणित भइसक्यो, त्यहाँ ढलिसक्यो त्यो रूप रङ्ग त, त्यहाँ अलौकिक सुन्दरता त त्यहाँ ढलिसक्यो, ओइलाएको फुल जस्तो तपाईँको दुर्गन्धै फैलिसक्यो त्यहाँ। त्यसपछि भगवान बुद्धले त्यही मौकामा उपदेश गरेको त हो नि महारानीलाई चाहिँ। त्यो तपाईँको चाहिँ रूप रङ्ग त्यसरी ओइलिएर गएको, त्यो चाहिँ ढलेर गएको रूप रङ्गलाई हेर्दै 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 यो रूप रङ्ग जस्तै यो रूप रङ्ग पनि त्यस्तै, यो रूप रङ्ग जस्तै त्यो रूप पनि त्यस्तै। हेर्नुहोस् है, त्यो यो के भन्छ, खेमा महारानीले बुझेको जुन मैले आँखाले देखेको रूप रङ्ग छ, त्यत्रो सुन्दर रूप रङ्ग त यसरी ढल्छ भने यो रूप रङ्ग पनि ढल्छ, त्यस्तो रूप रङ्ग पनि जल्छ भन्छ, गल्छ भनेपछि यो रूप रङ्ग पनि गल्छ, हैन? त्यसले खेमा महारानीले के सोच्यो त भन्दाखेरि त्यो रूप रङ्ग जस्तो यो रूप रङ्ग, यो रूप रङ्ग जस्तो त्यो रूप रङ्ग, हेर त हालत के भइरहेको छ। त्यसरी चाहिँ भाविता गर्दै बस्यो के खेमा महारानी, त्यहाँ त्यतिकै बसेको होइन नि त। त्यो भाविता गर्दै बसिरहेको बेलामा भगवान बुद्धले उपदेश गर्नुभयो नि त। उपदेश गरे अनुसार अब त आज्ञाकारी बालक जस्तो भयो, उसले त देखेको हो नि त, आफ्नै आँखाले देखेको भएर भगवान बुद्धले भनेको जस्तो कुराहरू सबै आफ्नो शरीरभित्र उसले निहाल्दै हेर्दै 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 भगवान बुद्धको उपदेश सुनिसकेपछि त खेमा महारानी भगवान बुद्धको अगाडि त्यहीँ बस्दा बस्दै चतुप्रति संविदा सहित अरहत भावमा पुगेको ल। अब भयो, अब गृहस्थ भावमै अरहन्त भएको नि त खेमा महारानी। भगवान बुद्धले पहिलो भेटमै तपाईँको भगवान बुद्धले भेट अरहन्त हुने गरी ज्ञान प्राप्त गरेको पनि के गर्ने अब? किन त्यसो गरेको त भन्दाखेरि पहिला जन्मको पुण्य संस्कार त अत्याधिक थियो नि त खेमा महारानीसँग। त्यही रूपको अभिमानले गर्दाखेरि त्यो ज्ञानलाई छोपेको मात्रै हो नि त, नभएको त होइन नि त, होइन? त्यसैले अभिमान नगर उपासक उपासिकाहरू, तपाईँले त्यस्तो फल प्राप्त गर्न सक्नेलाई पनि छेकिराख्छ तपाईँले। चाहिँ अभिमान भनेको केही काम छैन। अभिमानले तपाईँमा भएको त्यो जुन चाहिँ चमक छ होइन, जुन अस्तित्व छ, त्यसलाई नै तपाईँको छोपिदिन्छ त्यो अभिमानले। त्यसैले अभिमान भनेको साँच्चैकै डरलाग्दो हुन्छ, साँच्चैकै भयङ्कर हुन्छ अभिमान भनेको चाहिँ। ल हेर्नुहोस् त, खेमा महारानीले त्यही अभिमान लिएर बसिरहेको भए त अरहन्त हुन सक्ने भने तपाईँको चाहिँ पहिलो भगवान बुद्धसँग भेट्ने पहिलो भेटमै अरहन्त हुन सक्ने हो नि त खेमा महारानी त। तर हुन सकेन नि त, भेट्दै भेटेन त कसरी अब भेट्नै आएन अभिमानले गर्दाखेरि होइन। त त्यहाँ बस्दा बस्दा अरहन्त भावमा पुगे। ल हेर्नुहोस् है, अब गृहस्थहरू भनेको त अरहन्त भावमा पुगेपछि धेरै दिन बाँच्दैन, अब बाँच्दै बाँच्दैन, त्यो एक दिन बाँचे हो, त्यहाँबाट अरहन्त भावलाई चाहिँ गृहस्थ भावले सम्हालेर राख्न सक्दैन, मृत्यु हुन्छ उनीहरूको। अब त्यसको लागि बाँच्ने हो भने त्यसको लागि चाहिँ तपाईँ के हुनुपर्छ, प्रव्रजित हुनुपर्छ। तपाईँको कासाय वस्त्र धारण गर्नु, चीवर धारण गर्नुपर्छ होइन, श्रमण भावमा जानुपर्छ, नत्र भने त बाँच्दैन। त्यो गृहस्थ भावले त्यो अरहन्त भावलाई सम्हालेर राख्न सक्दैन। त्यसपछि भगवान बुद्धले आफू अरहन्त भइसकेपछि खेमा महारानीले भगवान बुद्धलाई अब चाहिँ वन्दना गर्यो, श्रद्धा आस्था गौरवपूर्वक वन्दना गरेर ओहो बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर घुँडाले टेकेर हात जोडेर शिरले निहुराएर अब चाहिँ के गरे, भगवान बुद्धलाई वन्दना गरे। ल हेर्नुहोस् त खेमा महारानीले, म अब बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा, भगवान शास्ता मलाई प्रव्रज्या गरिदिनु होला, म तपाईँसँग प्रव्रज्या माग्दैछु। ल हेर्नुहोस् त, महारानी भनेको तपाईँको चाहिँ त्यस्तो होइन टाम जामका साथ आएको महारानी त भगवान बुद्ध कहाँ छिरेपछि त प्रव्रजित पो माग्छ त। अब भनाइको मतलब के हो, भिक्षुनी हुने, प्रव्रज्या ग्रहण गर्ने, त्यागी भएर जाने भावमा भगवान बुद्धलाई प्रार्थना गर्यो। नगरोस् पनि किन, अरहन्त भइसके। अरहन्तहरू भनेको गृहस्थमा बस्नै सक्दैन, तपाईँको चाहिँ बस्यो भने त मरिहाल्छ, सक्दै सक्दैन। त्यसपछि भगवान बुद्धले हतारो नगर, प्रव्रज्या हुने विधि विधान त होला नि त, त्यत्तिकै त अब प्रव्रज्या हुने त होइन। हे खेमा महारानी, तपाईँ त महारानी पनि हो, महाराजको आज्ञा लिनु पर्ला, सबै चाजोबाजो मिलाउनु पर्ला, हतार नगर भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि भगवान बुद्धको सङ्केतलाई बुझेछ खेमा महारानीले। ओहो हो नि त, म त होइन यसो वेलुवना राम वेलुवना वन डुल्छु भनेर आएको, सबै कुराहरू बटाएर आएको पनि छैन, कसैलाई अनुमति लिएर पनि आएको छैन।
भगवान बुद्धको संकेत मैले बुझेँ भने जस्तो गरेर महारानी त्यहाँबाट भगवान बुद्धसँग अनुमति मागेर दरबारतिर फर्केर गए। दरबारमा फर्केर गए। अब दरबारमा फर्केर जाँदाखेरि त अर्कै छ, दरबार निस्किँदाखेरि चाहिँ अर्कै। पहिला त रूप रङ्गमा आसक्त हुने, मुग्ध हुने होइन, अभिमान गर्ने रानी, अहिले त बाबा मान अभिमान घमण्ड भनेको के पनि छैन। अनित्य दुःख अनात्माको बोध गरेर आइसकेको महारानीको तपाईँको फिर्ती सवारी नै अर्कै छ, यात्रा गर्दाखेरि अर्कै। त्यसैले तपाईँहरू पनि कुनै तपाईँको चाहिँ शिविरमा तपाईँ ध्यान बस्न जाँदाखेरि घरबाट निस्किँदाखेरि जस्तो सुकै मान अभिमान घमण्ड बोकेर गएको नै किन नहोस्, अज्ञानता नै बोकेर किन नगयो, शिविरमा गएर आइसकेपछि तपाईँ होइन त्यस्तो मान अभिमान घमण्ड ईर्ष्या त्यो दृष्टि यस्ता सबै चिजहरू छोडेर आउन सक्नुपर्छ। जीवन धन्य हुन्छ नि त होइन। त्यसपछि त राजा पनि छक्क, आहा मैले चाहे जस्तो महारानी त भगवान बुद्धलाई भेटेर आएछ, आहा हेर आज चाहिँ मुहार पनि अर्कै किसिमको छ, चमक पनि अर्कै किसिमको छ, ओहो कुनै अभिमान देखिँदैन। पहिला त कस्तो अभिमान देख्थ्यो होइन, अहिले अभिमान पनि छैन। राजा बिम्बिसार बडा खुसी, खुसी किन नहोस् त, राजा पनि त धार्मिक राजा नै हो होइन, धर्मलाई बुझेको राजा, तपाईँको श्रोतापन्न भइसकेको राजा हो नि त तपाईँको बिम्बिसार राजा पनि। त्यसपछि खेमा महारानीले राजालाई भेटे, कुशल भलाकुसारी भयो। त्यसपछि महारानीले चाहिँ बिम्बिसार राजासँग के भने त भन्दाखेरि आफू पनि भगवान बुद्धको शासनमा प्रवचित हुने इच्छा प्रकट गरेर राजासँग अनुमति मागे। महाराज बिम्बिसार, मलाई तपाईँले प्रव्रज्या हुने अनुमति दिनु पर्यो, म बुद्ध शासनमा प्रवचित हुन चाहन्छु, मलाई अनुमति दिनुहोला होइन, अनुमति दिनुहोला। तपाईँ हेर्नुहोस् है एउटा कुरा, खेमा महारानीले चाहिँ बिम्बिसार राजालाई के भन्नुभएको, तपाईँ दिनको 3 पल्ट भगवान बुद्ध कहाँ जानुहुन्छ, तर तपाईँले पनि भगवान बुद्धलाई पूर्ण देख्नु भएको रहेनछ। मैले आज भगवान बुद्धलाई पहिलोचोटि भेट्दा नै भगवान बुद्धलाई मैले पूर्ण रूपमा देखेर आएँ, भेटेर आएँ, जानेर आएँ, बुझेर आएँ। महाराज मलाई अनुमति दिनुहोस्, म प्रवचित नभइकन म बस्न नसक्ने अवस्थामा पुगेँ, मलाई प्रवचित हुने अनुमति दिनु। मैले बुद्धलाई पुरै देखिसकेको छु होइन, मैले बुद्धलाई पुरै देखेको छु, तपाईँले भगवान बुद्धलाई कम मात्रै देख्नु भएको रहेछ होइन। ल हेर्नुहोस्, अब किन त भन्दा, किन त्यसो भनेको त हेला गरेको होइन। अब खेमा महारानी अरहन्त भइसके, अब बिम्बिसार राजा तपाईँको श्रोतापन्न, अब श्रोतापन्नको अगाडि त अरहन्त भनेको धेरै माथि हो नि त। चारवटा फलमध्येमा त सबभन्दा पहिलो नम्बरको श्रोतापन्न, दोस्रो नम्बरको सकृदागामी, तेस्रो नम्बरको अनागामी, अनि त्यसपछि चाहिँ अरहन्त भनेको त चौथो नम्बरको पूर्ण हो नि त। भनेपछि श्रोतापन्न हुनेहरूले चाहिँ भगवान बुद्धलाई चाहिँ 25% देखेको भयो होइन, भगवान बुद्धलाई सही मानेमा बुझेको जानेको भयो। सकृदागामीले 50%, अनागामीले तपाईँको 75%, अरहन्तहरूले त पूर्ण 100% देखेको भयो नि त। त्यो मानेमा चाहिँ अब मार्गफलको रूपमा पनि माथि पुगिसकेको भएको हुनाले चाहिँ खेमा महारानीले चाहिँ बिम्बिसार राजाले भनेको, तपाईँले भगवान बुद्धलाई कम मात्रामै देख्नु भएको रहेछ, बुझ्नुभएको जानेको रहेछ, मैले त भगवान बुद्धलाई पुरै देखिसकेको छु, महाराज मलाई प्रव्रज्या हुने अनुमति दिनुहोस् भनेर। ल कस्तो अचम्मको है, एक दिनमा, ल एक दिनमा एक क्षणमा तपाईँको चाहिँ जिन्दगी कहाँबाट कहाँ पुग्छ। खेमा महारानीको घटना हेरे पनि पुग्छ। कहाँ तपाईँको चाहिँ उद्यानमा डुल्न गएको मान्छे भगवान बुद्धलाई भेटेर त अरहन्त भएर आयो गृहस्थ भावमै। अब त्यस्तो रूपरङ्गमा मोज मस्ती गरेर रमाइलो मानेर होइन हाँसखेल गरेर रूपरङ्ग सजाएर हिँड्नुपर्ने महारानी त एकैचोटि प्रव्रज्या हुने। ल अब भयो त। अब बिम्बिसार राजाले ओहो, ऊ पनि त तपाईँको चाहिँ श्रोतापन्न हो नि त, ओहो महारानीले त भगवान बुद्धलाई पुरै देख्नु भएको रहेछ, प्रव्रज्या हुने अनुमति मागिरहेको छ। राजा त तपाईँको कति खुसी कति खुसी, ल कसैले दिन सक्छ त्यस्तो प्रिय अति सुन्दरी आफ्नै चाहिँ हैन महारानीलाई पनि प्रव्रज्या माग्यो भनेर एकै शब्दमा तपाईँको प्रव्रज्याको अनुमति कसैले दिन सक्छ? ल तपाईँको श्रीमतीले तपाईँलाई आएर ल श्रीमान महोदय मैले त धर्मलाई राम्रोसँग बुझेर आएँ बाबा, गृहस्थ भावमा म त बस्न सकेन, अब म प्रव्रजित भएर जान्छु, ल श्रीमान महोदय मलाई प्रव्रजित हुने अनुमति दिनु पर्यो भने ए श्रीमान महोदयहरू तपाईँ दिन सक्नुहुन्छ एकैचोटि? ल श्रीमतीहरू तपाईँहरूले पनि भन्नुहोस् त, ए श्रीमती महोदय मैले त भगवान् बुद्धको धर्मलाई जानेर आएँ, ल मलाई चाहिँ प्रव्रज्या हुने मौका अनुमति दिनु पर्यो भनेर। अब प्रव्रज्या हुनको लागि श्रीमान श्रीमतीले त अनुमति माग्नुपर्छ नि त बुद्ध शासनमा त, अनुमति बिना त हुनु पाउँदैन फेरि, होइन? ओहो, अब बिम्बिसार राजा बाबा बाबा रानीको त्यो कुरा सुनेर त कति प्रफुल्लित हर्षित, आहा यति खुसी उति खुसी नै भएन क्या। अब आफूले चाहिँ जहिले होइन आफ्नो महारानीलाई चाहिँ भगवान् बुद्धलाई भेटाउने, भगवान् बुद्धलाई उपदेश सुनाउने होइन, भगवान् बुद्धको दर्शन गराउने कस्तो चाहना बोकेर पनि सफल भइ नरहेको अवस्थामा बल्ल एउटा उपाय लगाएर भगवान् बुद्धलाई भेट्न पठाउँदाखेरि त भगवान् बुद्धलाई पुरै देखेर आएँ मैले भनेर प्रव्रज्या माग्छ भने अब बिम्बिसार राजाको लागि त खुसीको कुरा हुने नै भयो। ए प्रव्रज्या पनि जिउला मालका भनेन नि तपाईँको चाहिँ खुसी भएर प्रफुल्लित भएर महारानी खेमाले प्रव्रज्या मागिन्। उनले तपाईँको प्रव्रज्या माग्दाखेरि अनुमति मात्रै दिएको होइन, आफ्नै महारानीलाई चाहिँ प्रव्रज्या गर्नको निमित्त सारा तामझाम मिलाएको। कतिसम्म मिलाएको त भन्दाखेरि बिम्बिसार राजाको दरबारदेखि हैन तपाईको वेलुवनाराम विहारसम्म सिंगार पतार गरेर ठुलै उत्सव मनाएर बाजा गाजा के के होला, अब उत्सव भनेपछि अब के के होला हैन, तामझाम फुलहरू सजाएर बिछाएर तपाईको महारानीलाई चाहिँ हैन तामझाम लगाएर पाल्कीमा राखेर महारानी खेमालाई वेलुवनाराम विहारमा पुर्याइदिएको। ल अनुमति मात्रै दिएको होइन नि त बिम्बिसार राजाले। ल कसरी सक्छ तपाईँ हामीले चाहिँ सक्छ कि सक्दैन ल भन्नुहोस्। ए उपासक उपासिकाहरू सक्छ? त्यस्तो अवसर आयो भने गर्नुपर्छ। ए अठना यहीला भन्ने भनेर बस्नु उपासक उपासिकाहरू पनि होला है। अब त्यस्तो त परिस्थिति तपाईँहरूमा आउँदै आउँदैन होइन। त्यहाँ कि त तपाईँ पनि बिम्बिसार राजा र खेमा महारानी जस्तो हुनु पर्यो होइन, त्यस्तै अवस्था आउनुको लागि। नत्र त अब तपाईँहरूलाई त त्यस्तो आउँदा पनि आउँदैन, मलाई त थाहा छ तपाईँलाई त्यस्तो परिस्थिति पनि आउँदैन, डराउनु पनि पर्दैन। सक्छ कि सक्दैन भनेर यसो उहाँहरूको चाहिँ महानतालाई अलिकति महसुस गर्न सकोस् भनेर तपाईँहरूले सोधेको मात्र। तपाईँहरूले गर्नु पनि पर्दैन, गर्दा पनि गर्दैन, थाहा पनि छ होइन। अब त्यो भन्दा पनि भन्नु पनि परेन होइन। अब त्यहाँ गएर तपाईँको चाहिँ अब महारानीको इच्छा अनुसार अब एक किसिमले भनौँ न बिम्बिसार राजा नै आफ्नो डाटा जस्तो बनेर नि महारानीको लागि जे जति चाहिन्छ सबै चाजो बाजो मन नपरेर यो रानी गएर त मलाई चाहिँ हाइसन्चो भएर पठाएको होइन नि त, उसको त प्रिय महारानी हो नि त बिम्बिसार राजाको त। त्यसैले त्याग भनेको आफूलाई चाहिँ मनपर्ने चिजलाई त्याग्न सके पो त्याग हुन्छ त होइन। मन नपर्ने चिज त सबैले त्यागिहाल्छ नि त, मनपर्ने चिज त्याग्नु पर्यो, त्यस्तालाई मात्र त्यागी भन्छ। अब बिम्बिसार राजा पनि कत्रो त्यागी राजा, ल हेर्नुहोस् त, धार्मिक राजा त छँदैछ, देश र जनताको प्रिय राजा त छँदैछ, त्यागी राजा पनि आफ्नो श्रीमतीलाई पनि त्यागेको, उसको इच्छा पुरा गरिदिएको। हे मजु मजु मालका धर्म जग यासा गाएका नि छछा जोन मासा मासा that मरानी होइन, त्यसो भनेन नि त। तपाईँ हामीले त त्यसो सोध्नु पनि सक्ला होइन, त्यसो भनेन। आखिरमा तामझामका सहित वेलुवनाराम विहारमा लगेर बिम्बिसार राजाले आफ्नी श्रीमती खेमा महारानी जो चाहिँ आजकै आज तपाईँको कस्तो थियो उसको जिन्दगीमा, आजको आज नै कस्तो परिवर्तन भयो।
त्यसैले जीवन तपाईँले चाहिँ पुण्य मात्र गरिराख्नुपर्छ। अवसर आउने बित्तिकै तत्क्षणमै तपाईँको जीवन सुखमय हुन सक्छ। त्यसैले पुण्य भनेको कहिले पनि खेर जाँदैन, तपाईँ खेर जाने पुण्यको फल आएन भनेर चाहिँ तपाईँ निराश हुनु पर्दैन। अब केही केही तपाईँको कमी कमजोरले छेकिरहेको पनि हुनसक्छ नि त। खेमा महारानीलाई त छेकिराख्यो नि त उसको अभिमानले। त्यस्ता सत्पुरुषहरूको भेट भयो भने तपाईँको पनि तपाईँको घैँटोमा घाम लागिहाल्छ नि। तपाईँको एक दिन त भेट्ला नि, पुण्य संस्कार भएको मान्छेहरूलाई त भेट्छ नै होइन, ढिलो चाँडोको कुरा मात्रै हो होइन। यसरी खेमा महारानी अन्तश बुद्ध शासनमा प्रव्रजित भए। ल आजको लागि यति नै, भवतु सब मङ्गलं। आजको लागि यति नै, भवतु सब मङ्गलं। है 9 पनि बजेर नागिसकेको रहेछ। ल आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ। अब चाहिँ पुण्यानुमोदन गरौँ। भोलि चाहिँ अब अलिकति अब चाहिँ यो महापन्यानङ भनेर चाहिँ यो चाहिँ महाप्रज्ञावान होइन श्राविकाको रूपमा भगवान बुद्धले घोषणा गर्ने एउटा सानो अब बाँकी छ अलिकति, त्यसलाई चाहिँ भोलि जोडौँला होइन। अब अहिलेसम्म त प्रज्ञावानमा होइन महाश्राविका त भएको छैन, घोषणा त भएको छैन, भगवान बुद्धले भोलि घोषणा गर्नुहुन्छ। आजको लागि यति नै, पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।